प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सङ्गीत तरङ्गको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँ समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक किरण भुजेल।
आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ। आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा।
आँखामा बसाउ मलाई, गुलेलीमा साथ देऊ, सपना सुन न, बरिलै माया भएसँग माया लगाइदेऊ न जस्ता लोकप्रिय गीतका गायक हुन् किरण भुजेल।
सबै कुरा मायाको राम्रो, हातमा चुरोट लिएको नराम्रो, हातमा चुरोट लिएको नराम्रो, सबै कुरा मायाको राम्रो, चोली छोटो सिएको नराम्रो, चोली छोटो सिएको नराम्रो।
नेपाली साङ्गीतिक बजारमा किरण भुजेलको चर्चा बेग्लै छ। उहाँले गाउनुभएका दर्जनौं गीतहरू लोकप्रिय छन्। बुबा चोकबहादुर भुजेल, आमा यशोदा भुजेलको कोखबाट विक्रमसम्म 2050 वैशाख महिनाको 6 गते बर्दिवास जिल्लाको गणन्तामा किरण भुजेलको जन्म भएको हो।
रमाउँदै आयो हरियाली छायो, रमाउँदै आयो हरियाली छायो, कुनै खुसियाली माझ केही बेहोसी माझ, कुनै खुसियाली माझ केही बेहोसी माझ, लजाउँदै आयो बाहर बनी छायो, लजाउँदै आयो बाहर बनी छायो।
बाल्यकालदेखि नै गीत गाउन मन पराउने किरणले कक्षा 6 मा पढ्दा एक दिन नेपाली पढाउने शिक्षकको आग्रहमा गीत गाउनुभयो। शिक्षकको आग्रह अनि साथीभाइको साथ सपोर्टले किरणलाई गायक बन्ने सपना जाग्यो।
सबै कुरा मायाको राम्रो, हातमा चुरोट लिएको नराम्रो, हातमा चुरोट लिएको नराम्रो, सबै कुरा मायाको राम्रो, चोली छोटो सिएको नराम्रो, चोली छोटो सिएको नराम्रो।
शिक्षकको साथ अनि घर परिवारको सपोर्टले गायक बन्ने सपनाले किरण भुजेल काठमाडौँ आई ललित कला क्याम्पसमा संगीत विषय लिएर अध्ययन गर्न थाल्नुभयो।
नर नारीबाट प्रेमको युग सुरु भएछ, नर नारीबाट प्रेमको युग सुरु भएछ, त्योभन्दा पहिले थोरै एक्ला एक्लै रहेछन्, एक्लोपनलाई कोहीले थोरै कोहीले बढी सहेछन्, कहिले बढी सहेछन्।
2067 सालमा नरनारी बोलको गीत गाएर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएका किरण अहिलेका युवा पुस्तामाझ लोकप्रिय गायकका रूपमा परिचित हुनुहुन्छ।
नर नारीबाट प्रेमको युग।
स्वागत छ यहाँलाई कार्यक्रम सङ्गीत तरङ्गमा।
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
पछिल्लो समयको यहाँको दैनिकी कसरी बिताइरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि एउटा मेरो फुर्सदको समयमा त्यहाँ हुन्छु, नभए म्युजिक फिल्डमै दिनभरि अब यसरी नै।
नयाँ कुनै प्रोजेक्ट आइरहेको छ कि?
अस्ति भर्खर आएको छ एउटा नयाँ गीत, रमाउँदै आयो भन्ने बोलको गीत छ।
कार्यक्रमको सुरुवातीमै छौँ, सोही गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
हाम्रो शब्दकार हुनुहुन्छ सेरा आचार्य सर हुनुहुन्छ र सङ्गीतमा हुनुहुन्छ हाम्रो विश्वमाचार्य, एरेन्ज पनि उहाँको आफ्नै हो, अनि ममता गुरुङ र मैले गाएको छौँ।
रमाउँदै आयो हरियाली छायो, रमाउँदै आयो हरियाली छायो, कुनै खुसियाली माझ केही बेहोसी माझ, कुनै खुसियाली माझ केही बेहोसी माझ, लजाउँदै आयो बाहर बनी छायो, लजाउँदै आयो बाहर बनी छायो।
रमाउँदै आयो हरियाली ल्यायो,
रमाउँदै आयो हरियाली ल्यायो,
कुनै खुसियाली माझ केही बेहोसी माझ,
कुनै खुसियाली माझ केही बेहोसी माझ, लजाउँदै आयो बाहर बनी छायो, लजाउँदै आयो बाहर बनी छायो। कति मधुर सपना सजायो,
हो कति मधुर सपना सजायो,
कति मधुर सपना सजायो,
नशालु तरङ्ग छोएर केही मौनता साधेर,
नसालु तरङ्ग छोएर
केही मौनता साधेर,
पूर्णेको चाँदनी झैँ उदाएर आयो, रमाउँदै आयो बाहर बनी छायो।
बर्दिवासमा यहाँको जन्म भयो। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी भयो किरणजी यहाँको?
फर्स्टमा बच्चैबाट हो म गाउने चाहिँ होइन, तर बच्चाबाट पनि मलाई कतिखेरबाट थाहा भयो भन्दाखेरि मैले कहिलेकाहीँ आफूलाई थाहा नभइरहेको कुरा आफूले गरिरहेको हुँदो रहेछ कि। त्यो कुरा कतिखेर थाहा भयो भनेदेखि जब मेरो दाई हुनुहुन्थ्यो, दाईसँग म एकदमै धेरै क्लोज थिएँ, मेरो ठुलो बुवाको छोरा होइन, मेरो सुमन दाई हुनुहुन्थ्यो। अनि दाईसँग उहाँ दाई चाहिँ एकदमै धेरै गीत गाउने कि, अनि दाईसँग जहिले पनि अब गाउँघरमा ठ्याक्कै स्कुल सकिसकेपछि या स्कुल जानुभन्दा अगाडि कहिलेकाहीँ बिहानको क्लास हुन्थ्यो, कहिलेकाहीँ डेको क्लास हुन्थ्यो नि त। त्यो हुँदाखेरि अनि म्यानेज हुन्थ्यो। अनि म दाईसँग कहिलेकाहीँ भुइँसी चराउन जान्थेँ म होइन, अनि गाई गोरु चराउन जान्थेँ कि दाईसँगै हुन्थेँ म, एभ्री टाइम दाईसँगै हुन्थेँ। अनि दाईले गाएको सुन्थेँ कि म, दाईले गाउँदा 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 म दाईसँगै गाउने थालेछु होइन। त्यो फिल चाहिँ मलाई थाहा छैन, मलाई उ नै थिएन होइन। दाईसँगै गाउँदै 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 भइसकेपछि जब म टक्क 6 क्लास पुगेँ म होइन, अनि 6 क्लासको ठ्याक्कै पहिलो दिन थियो, मलाई अझै पनि याद छ त्यो क्लासरुम, त्यो माहौल होइन। अनि रमेश सर हुनुहुन्थ्यो, नेपाली टिचर हाम्रो। अनि उहाँले फर्स्ट क्लासमा चाहिँ ल आज रमाइलो गरौँ न त होइन, फर्स्ट डे छ रमाइलो गरौँ भन्नुभयो। अनि त्यतिखेरसम्म मेरो साथीहरूलाई थाहा थियो कि मैले गीत गाउँछु भनेर होइन। र मेरो साथीहरूले के भन्यो भनेदेखि किरणले गाउँछ नि, राम्रो गाउँछ भन्ने कुरा भयो। अनि ल किरण आऊ अगाडि भन्नुभयो होइन। यत्रै ठुलो खालको ठुलो हल थियो स्कुल होइन, अब गाउँको स्कुल तपाईँलाई लगभग 150-200 जना स्टुडेन्ट हामी एउटै उसमा बसेर पढ्थ्यौँ होइन। अनि त्यो खालको माहौल थियो। अनि मैले गाएँ, त्यतिखेर मैले मिङमा शेर्पा दाईको छमछम भन्ने गीत गाएको थिएँ। अनि त्यहाँबाट मलाई सरले मलाई भन्नुभयो कि तिमीले किरण एकदमै राम्रो गाउँदो रहेछौ, तिमीले यो गीत यसरी गाउनलाई कहिले नछोड्नु, सधैँभरि यसरी नै गाउनु भन्नुभयो कि। त्यहाँबाट मलाई त्यो कुराले चाहिँ हिट गर्यो कि ओहो मैले गाउँदो पो रहेछु कि के हो भने। त्यसपछि बल्ल फिल भयो। त्यहाँबाट चाहिँ मैले बल्ल सिङ्गिङलाई अझ बढी मैले फोकस गरेँ।
कक्षा 6 मा पढ्दाखेरि यहाँले गाउनुभएको गीतले गर्दाखेरि यहाँको शिक्षक प्रभावित भएर यहाँलाई गायक बन्ने प्रेरणा दिनुभयो भनौँ। अब बर्दिवासदेखि यहाँको काठमाडौँको यात्रा चाहिँ कसरी तय भयो?
त्यो चाहिँ ठ्याक्कै त्यो दिनदेखि मैले अहिलेसम्म हुन्छ नि कुनै अब यो सङ्गीत पछिको मेरो यो हुन्छ है भन्ने मैले अहिलेसम्म सोचेकै छैन।
त्यस्तो डेडिकेसन थियो त्यतिखेरदेखि नै मेरो होइन। अनि अर्को कुरा मलाई मेरो एसएलसी सकिसकेपछि तय हुन्छ नि त हाम्रो फ्युचर त अझ के बन्ने भन्ने कुरा त होइन। तर मलाई एसएलसी दिँदा दिँदै पनि मेरो सरहरू, म एसएलसी दिन सहर गएको थिएँ, हाम्रो सहरै भनौँ होइन, बजार गएको थियौँ, बजार साइड, अब हामी गाउँ अलिक गाउँ नै थियो हाम्रो। अनि एसएलसी म उता एसएलसी दिनलाई म उता सहर थिएँ। अनि मेरो सर आएर मेरो मम्मी बाबालाई भेट्नु भएछ कि, मलाई थाहा छैन त्यो कुरा, मम्मी बाबालाई भेट्नु आउनुभएछ। अनि किरण एसएलसी पास गरिसकेपछि, एसएलसी दिइसकेपछि किरणलाई काठमाडौँ नै पठाउनु, म्युजिक नै सिकाउनु भनेर मलाई मेरो त्यही सरले भन्नुभएछ कि मम्मी बाबालाई। अनि त्यसपछि मम्मी बाबालाई पनि त्यो फिल भएछ, ठिक छ सरले नै आएर भनिसकेपछि त हामीले के गर्नुपर्छ भन्ने फिल भयो होइन। त्यसपछि मलाई चाहिँ ठ्याक्कै सकेको एसएलसी सकेको ठ्याक्कै केही दिनपछि म वैशाख 4 गते काठमाडौँ आइपुगेको थिएँ कि, वैशाख 4 गते आइपुगेको थिएँ। अनि आइसकेपछि त्यसपछि चाहिँ भनौँ न त्यहाँबाट चाहिँ मैले अनि म्युजिक क्लास लिनु सुरु गरेँ।
यहाँलाई साथीभाइ शिक्षकको साथ सपोर्ट त भयो नै, तर यहाँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो थियो?
पारिवारिक हाम्रो फ्यामिली एकदमै अब हाई लेभलको पनि होइन, लो लेभलको पनि होइन, मिडियम होइन, मिडल क्लासको एउटा मान्छे। तर सबै फ्यामिली चाहिँ, फ्यामिली मेम्बरहरू चाहिँ मेरो एकदमै मलाई एकदमै माया गर्ने र एकदमै सपोर्ट गर्ने सबैजना, not only मेरो मम्मी, मेरो बाबा होइन, मेरो अङ्कल आन्टी, मेरो दिदीहरू, मेरो फुपू दिदीहरू लगायत सबैजना के यति धेरै सपोर्टिभ कि यसले गर्छ, यसलाई गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ भन्ने खालको सपोर्टिभ कि त्यो खालको एउटा माहौल मेरो फ्यामिली, मेरो परिवारबाट
जस तपाईँलाई साथ सपोर्ट चाहिँ गर्नुहुन्थ्यो भनौँ र इभन पनि गर्दै हुनुहुन्छ होइन।
एकदमै धेरै, एकदमै धेरै। हजुर।
तपाईँ काठमाडौँ आएर तपाईँ सङ्गीत सिकेँ भन्नुभयो नि, कहाँ सिक्नुभयो, कति सिक्नुभयो?
म क्लास काठमाडौँ आइसकेपछि केही समय चाहिँ म भौतारेँ, अब ला मैले एसएलसी पास पनि भइयो, कहाँ पढ्ने के गर्ने भन्दाखेरि मलाई फेरि त्यही सरले नै भन्नुभएको, काठमाडौँमा ललित कला भन्ने कलेज छ है भनेर भन्नुभएको, तर कहाँ छ भन्ने थाहा थिएन। अनि मैले धेरै खोजेँ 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 आरआर क्लास कलेज पुगेँ म। आरआर पुगिसकेपछि आरआरमा मैले बुझेँ आरआरमा के छ भनेर भनिदिइसकेपछि त्यहाँनिर त मेजर पढाइ हुँदैन नि, यहाँ त अप्सनल मात्रै हुन्छ भन्नुभयो। मलाई त मेजर पढ्नु छ होइन, सब्जेक्ट नै मलाई त म्युजिक नै लिएर पढ्नु छ होइन भनी भइसकेपछि अनि त्यहाँनिरको मान्छेले मलाई ललित कला उता पर छ भटाइटीमा छ भन्नुभयो होइन। म त्यहाँ पुगिसकेपछि बल्ल मलाई थाहा भयो ललित कला यहाँ रहेछ। अनि त्यहीँबाट मैले म्युजिक क्लास गरेँ। म्युजिक क्लास पढाइ सुरु भयो मेरो।
यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत चाहिँ कुन थियो?
नरनारीबाट प्रेमको भन्ने गीत थियो, त्यो चाहिँ मेरो साथी दिपक चिलवालको शब्द सङ्गीतमा थियो। त्यतिखेरै पढ्दा पढ्दै हामी साथीहरूले, अर्को साथी मेरो सुनिता कार्की भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ एल्बम गर्दै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यही समयमा चाहिँ किरण ल डुएट गरौँ न त हामी भन्यो होइन। अनि ओके गरौँ न त, तिमीले चान्स दिन्छौ भने म गर्छु भन्ने खालको फिल भयो होइन। ओके भनेर अनि त्यो मेरो फर्स्ट गीत थियो।
सोही गीत पनि हाम्रो दर्शकहरूको लागि अलिकति गाएर सुनाइदिनुहोस् न।
नर नारीबाट प्रेमको युग सुरु भएछ, नर नारीबाट प्रेमको युग सुरु भएछ, त्योभन्दा पहिले थोरै एक्ला एक्लै रहेछन्, एक्लोपनलाई कोहीले थोरै कोहीले बढी सहेछन्, कहिले बढी सहेछन्, नर नारीबाट प्रेमको युग सुरु भएछ।
काली गए गोरी आउँछन्, गोरी गए काली, गोरी गए काली। आफूलाई मन परेकी उखुमै कान्छी साली, उखुमै कान्छी साली। हे काली गए गोरी आउँछन्, गोरी गए काली, आफूलाई मन परेकी उखुमै कान्छी साली। ए तिम्रै घरमा बनाउने हो मैले ससुराली, ए तिम्रै घरमा बनाउने हो मैले ससुराली।
काले गए गोरे आउँछन्, गोरे गए काले, गोरे गए काले। तिमीले भन्दा धेरै माया गर्छन् आमा बाले, गर्छन् आमा बाले।
जीवनको टर्निङ पोइन्टको कुराकानी गर्नुपर्दाखेरि पक्कै पनि मलाई लाग्छ आइडल नै हो। धेरै दर्शकको माया पनि दियो, धेरै दर्शकहरू समक्ष चिनाउन सफल पनि भयो र यहाँको गायकीको पहिचान पनि बनायो। तर त्योभन्दा अगाडि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि पक्कै पनि यहाँको सङ्घर्ष थियो होला।
अभियसली सङ्घर्ष सबैको लाइफमा हुन्छ नै होइन। कसैले कस्तो खालको सङ्घर्ष गर्यो र कसैले कस्तो खालको सङ्घर्ष गर्यो भन्ने मात्रै हो होइन। सङ्घर्ष मेरो कस्तो थियो भनेदेखि म्युजिक सिक्ने क्रममा होइन, अघि मैले भने मिडल क्लासको फ्यामिली होइन, एउटा सीमित पैसामा घर व्यवहार चलिरहेको बेलामा एउटा छोरा काठमाडौँ बसेर पढिरहेको अवस्था हुन्छ होइन। त्यो अवस्थामा छोरालाई पनि हेर्नुपर्ने, घर व्यवहार पनि चलाउनु पर्ने होइन। एउटा बाबा मम्मी अब किसान गर्दै हुनुहुन्छ भने अब किसानको इन्कम भन्ने कुरा खासै केही हुँदैन होइन। बाली नाली लगायो खायो त्यही हो बस। तर त्यो बेलामा अब म काठमाडौँ थिएँ, काठमाडौँ बसेर पढिरहेको थिएँ। मेरो फुपू दिदी हुनुहुन्थ्यो, फुपू दिदीको घर रुममा बसेर पढिरहेको थिएँ। त्यतिखेर मेरो अङ्कल हुनुहुन्थ्यो, अङ्कल चाहिँ जागिरे हुनुहुन्थ्यो, आर्मी हुनुहुन्थ्यो। अनि त्यतिखेर अङ्कलले मलाई मन्थली 3000 दिनुहुन्थ्यो। त्यो 3000मा हजुर आफै क्यालकुलेट गर्नु, म तबला पनि सिक्थेँ होइन, म भोकल क्लास पनि सिक्थेँ, म गिटार पनि सिक्थेँ होइन, अनि म कलेज पनि जान्थेँ। त्यसैले मैले खाजा पनि खानु पर्थ्यो होइन, कहिलेकाहीँ साथीभाइसँग रमाइलो पनि गर्नु पऱ्यो होइन। त्यो कुराहरू हुन्थ्यो। अनि त्यसलाई मैले कसरी म्यानेज गर्थेँ I don't know, म अहिले पनि अचम्म लाग्छ मैले, तर म्यानेज गर्थेँ कि त्यतिखेर होइन। अनि कहिलेकाहीँ अब पैसा नभएर म भोटाइटीबाट म एकैचोटि बौद्ध पनि पुग्थेँ, हिँडेरै पुग्थेँ, बिहानबाट आउँथेँ। दिदीलाई म कहिले पनि भन्दिनँ थिएँ दिदी मसँग पैसा छैन भनेर भन्दिनँ थिएँ, किनकि दिदीको आफ्नै प्रब्लम हुन्थ्यो होइन। त्यही भएर अब त्यो प्रब्लमलाई मैले कहिले पनि दिदीलाई मैले कहिले पनि भनिनँ पनि होइन। तर कहिलेकाहीँ दिदीले बुझेर 10-20 रुपियाँ दिनुहुन्थ्यो मलाई गाडी भाडा भनेर, तर कहिलेकाहीँ आफूसँग हुँदैन थियो त्यो 10-20 रुपियाँ एकैचोटि कहिलेकाहीँ साथीहरूसँग बसेर खाएर सकिन्थ्यो नि त। त्यो हुँदाखेरि एक अब बिहान 4 बजी उठ्यो, 5 बजे क्लास, 5:30 बजे क्लास हुन्थ्यो। अनि 4 बजी उठेर म हिँड्दै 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 भोटाहिटी आउँथ्यो। अनि फेरि हिँड्दै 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 त्यतिखेर केही नखाइकन कि फेरि एकदमै भोको पेटमा फेरि हिँड्दै हिँड्दै गयो। त्यसरी पनि गरेको छ भनौँ न।
नेपाल आइडलमा यहाँ टप 7 सम्म आइपुग्नुभयो, त्यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
मलाई जहिले पनि एउटा गुड सिङ्गर मात्रै होइन, मलाई गुड पर्फर्मर पनि बन्नु मन एकदमै भित्रबाट मन हुने। अनि एकदमै धेरै अब हामी सबैले अब रियालिटी सो हेर्छौँ, तर हामीले बाहिरको रियालिटी सो हेर्छौँ, प्रायः जसो इन्डियन रियालिटी सो हेर्छौँ नि त। अनि म पनि एकदमै धेरै हेर्ने, अझ नेपाल आइडल, इन्डियन आइडल त्यतिखेर एकदमै अब भइरहेको होइन, हेर्थेँ कि म। अनि कस्तो राम्रो अब पर्फर्मेन्स भइरहेको हुन्थ्यो। पर्फर्मेन्स त अलिक कमै हुने, तर सिङ्गिङ यस्तो राम्रो भइरहेको हुन्थ्यो। म हेर्थेँ कि अझ यहाँनिर पर्फर्मेन्स पनि भइदिएदेखि भन्ने आफूलाई फिल हुन्थ्यो, कता कता त्यो कुरा हुन्थ्यो। अनि मैले त्यो ट्यालेन्ट चाहिँ मैले यसरी नै टिभीमा सबैलाई देखाउनु पाए हुन्थ्यो भन्ने फिल हुन्थ्यो मलाई होइन। र त्योभन्दा अगाडि स्ट्रगल छँदै थियो आफूलाई, आफूले कसरी दर्शक सामु चिनाउने, लिएर जाने होइन, त्यो कुरा भइरहेको थियो। गीतहरू गर्दाखेरि अब सक्सेस नभएको अवस्था। अनि त्यतिखेर टक्क नेपाल आइडल आयो। नेपाल आइडल आइसकेपछि मलाई त्यो फर्स्ट सिजन आयो। अनि सिजन 1मा अनि म ओके म ट्राई गर्छु योचोटि भनेर म ट्राई गर्ने गएँ, ट्राई गरेँ। गइसकेपछि म टप 50बाट आउट भएँ। त्यतिखेर अब त्यति त्यस्तो हुनै भएन होइन, झलक झुलुक देख्यो, ओहो किरण गएको रहेछ भन्ने भयो होइन। त्यो पनि फेरि अब सीमित आफ्नो गाउँघरको अब बुवा मम्मीले देख्नुभयो, that's it, सक्यो। अनि त्यसमा केही पनि भएन। अनि सेकेन्ड सिजन आयो। अनि सेकेन्ड सिजन आइसकेपछि मलाई कस्तो फिल भयो भनेदेखि जाँदिनँ अब भन्ने भयो कि मलाई, त्यो पनि भयो। अनि त्यतिखेर चाहिँ त्यसपछि म अनि नाइट गर्न सुरु गरिसकेको थिएँ, गजलमा काम गर्थेँ म होइन, नाइट गर्थेँ। अनि मैले त्यो सेकेन्ड सिजन भयो गर्दिनँ भनेर मैले त्यत्तिकै मनमा आएर बसेँ कि। अनि थर्ड सिजन आयो। थर्ड सिजन आइसकेपछि पनि म त्यत्तिकै बसिरहेको थिएँ। मलाई साथीहरूले यो सिजन ट्राई गर्न भन्ने कुरा गर्यो होइन, यो सिजन ट्राई गर अब केही होला नि त भन्ने कुरा पनि भयो। अनि ठिकै छ नि त भनेर मैले साथीहरूको लागि आइडिया जस्तो भएको थियो कि त्यतिखेर चाहिँ म त्यो बेला चाहिँ ल त नि भनेर ट्राई गर्न गरौँ न त भनेर आएँ होइन। आइसकेपछि बिस्तारै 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 झन्माथि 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 भइसकेपछि अनि फिल भयो, ओहो म यहाँ आइसकेँ, अब त आफैले अब अझ उ गर्नुपर्छ भन्ने फिल भयो कि मलाई, अगाडि बढ्नुपर्छ, अब म अझ बढी मेहनत गर्नुपर्छ। मैले त मेरो साथीको लागि अस्ति पो के अरे अडिसनमा आएको थिएँ त, अब त म मेरो लागि आउनु पर्ने भन्यो। त्यसपछि फिल भयो मलाई होइन। त्यहाँबाट चाहिँ अनि म बल्ल आइडलको भोटिङ राउन्डसम्म आइसकेपछि बल्ल फिल भयो कि ओहो, म त अहिले त मैले जे सोचेको थिएँ, जुन सपना थियो मेरो, त्यो सपनामा अहिले बाँचिरहेको छु भन्ने फिल भयो कि मलाई।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
आँखामा बसाउ मलाई किन आँखा लाउने धेरै धेरै छन् यहाँ, मुटुमा लुकाउ मलाई किन मोहनी लाउने धेरै धेरै छन् यहाँ। आँखालाई नि केही हुँदैन, मोहनीले पनि छुँदैन, साँचो माया छ भने मनमा मनमा तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा, तिमी नै हो मिल्ने साथी जीवनमा हो जीवनमा।
आँखामा।
जति जति गीतहरू रेकर्ड गराइसक्नुभयो,
मैले अस्ति बुक पल्टाएको थिएँ, लगभग 150 प्लस भएछ।
आजको सफलतामा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेको सफलतामा सन्तुष्ट छु पनि छैन पनि छु यो मानेमा कि अहिले यहाँ म जहाँ छु होइन, यो पनि एउटा मेरो लागि सफलता नै हो नि त। किनकि मैले त्यतिखेर चाहेको थिएँ, ऊ तल बसेर हेर्दाखेरि यो त मेरो लागि धेरै ठुलो कुरा हो नि त होइन। तर यहाँ आइसकेपछि फेरि ओहो म त अझै माथि जानु छ भन्ने कुरा पनि छ होइन। त्यो हुनाले खुसी पनि छु, खुसी पनि छुइनँ, किनकि अझै गर्नु छ।
यसो हेर्दाखेरि यहाँ यङ हुनुहुन्छ, छोटो समयमा धेरै दर्शकको माया पनि पाइसक्नु भएको छ, माया सँगसँगै यहाँले जीवनसाथीको माया पनि पाइसक्नु भएको छ, विवाह गरिसक्नु भएको छ।
एउटा लाइफको एउटा जर्नीमा चाहिँ टाइम एकदमै म्यानेज गर्नु जरुरी छ भन्छ नि होइन। त्यो टाइमलाई सायद मैले म्यानेज गरेर हिँडिरहेको छु जस्तो फिल हुन्छ मलाई। किनकि एउटा टाइममा आफ्नो एउटा नेम फ्रेम बनाउनु र एउटै टाइम अर्को टाइममा आफ्नो फ्यामिली परिवारलाई मिलाएर लिएर जानु होइन। अब अर्को टाइम छ, अब त्यो कुरा हुँदैछ, अहिलेसम्म ठिक छ, टाइम म्यानेज भइरहेको छ, आफू हुन्छ नि लकी फिल गर्छु आफूलाई।
साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि एउटा जीवनसाथीको कस्तो खालको भूमिका हुनुपर्छ?
बिहे गरिसकेपछि श्रीमती चाहिँ यस्तो हुनुपर्दो रहेछ भने कि कुनै पनि काम गर्दैछ भने त्यो कामलाई यो ठिक हो यो बेठिक हो भन्ने कुराहरू छुट्याइदिन सक्नु पर्यो एउटा होइन। किनभनेदेखि हामी एकोहोरो लागिरहेको हुन्छौँ कि हामीलाई म्युजिक बाहेक केही देख्दैनौँ, हामीले कहिले केही देख्दैनौँ, त्यो बाहेक अरू अलावा केही देख्दैनौँ, चाहे त्यहाँनिर राम्रो हुँदैछ या नराम्रो हुँदैछ होइन। त्यो कुरा त पछाडि बस्ने मान्छेले देखिदिन्छ नि त होइन, अरू कुराहरू देखिरहेको हुन्छ। त्यो कुरा छुट्याइदिन सक्ने खालको एकजना मान्छे चाहिँदो रहेछ क्या लाइफमा होइन। अनि त्यो कुरा एकदम बेटर मेरो लागि, मेरो वाइफले त्यो काम गरिदिन्छ होइन। कहिलेकाहीँ यो एकदमै यो राम्रो छैन है, यो काम नगर्नु है होइन, यहाँ यस्तो नगर्नु है भन्ने खालको उसले मलाई झकझगाइरहेको हुन्छ कि ओ हो र भन्ने खालको आफूले फिल गर्नुपर्छ। त्यसपछि ए हो रहेछ भन्ने खालको फिल हुन्छ त्यो कुरा। र एकदमै अन्डरस्ट्यान्डिङ चाहिन्छ, किनभनेदेखि हामी यस्तो फिल्डमा छौँ कि जहाँ चाहिँ हुन्छ नि अनेस्टी पनि चाहियो तर रमाइलो ज्यादा हुन्छ कि, किन सबैले देखेको कुरा हो नि त्यो त, रमाइलो ज्यादा हुन्छ, जहाँ रमाइलो हुन्छ त्यहाँ शङ्का हुन्छ फेरि हुन्छ नि, किनकि वाइफ भएपछि सक्यो कि फेरि, किनकि छुट्टै नजरले हेरिरहेको हुन्छ नि त उसले हामीलाई त एउटा मानौँ कि मेरो जिउमा सिसी क्यामेरा फिट गरेर पठाएको छ कि होइन, त्यो टाइपको एउटा हुन्छ नै कि जस्तो सुकै जेसुकै भनौँ बिहे गरेपछि थोरै चेन्ज हुन्छ होइन, हुनु पनि जरुरी छ र त्यो कुरालाई आफूले मेन्टेन गर्नु नै पर्छ हो। त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्डिङ चाहिन्छ कि।
साङ्गीतिक क्षेत्रमा यहाँ निरन्तर हुनुहुन्छ, साङ्गीतिक क्षेत्रको कुनै त्यस्तो पक्ष छ यहाँलाई नराम्रो लाग्ने या कुनै सुधार भइदिएको भए साङ्गीतिक कलाकारहरूलाई चाहिँ केही थप सपोर्ट हुन्थ्यो भन्ने
त्यस्तो दुःख लागिसकेको चाहिँ छैन अहिलेसम्म होइन,
कुनै परिवर्तन चाहनुहुन्छ साङ्गीतिक क्षेत्रमा कुनै?
तर अब परिवर्तन जरुरी छ, नेपाली म्युजिक इन्डस्ट्रीमा एकदमै जरुरी छ। अहिले यस्तो डगमगाइरहेको अवस्था छ, तपाईँ हामी सबैले देख्न सक्छौँ गीतलाई कस्तो खालको वेमा जाने भने अहिले ठ्याक्कै त्यो अवस्थामा छ कि चेन्ज हुने अवस्था छ अहिले होइन। किनभनेदेखि अहिले कुन गीत चल्छ भन्ने नै मार्केटमा थाहा छैन र कुन गीतले मार्केट लिइरहेछ भन्ने पनि थाहा छैन हैन, र कस्तो मान्छे अहिले आइरहेछ भन्ने कुरो नै थाहा छैन कि, त्यस्तो अवस्था छ।
फेरि पनि हाम्रो दर्शकहरूको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
सबै कुरा मायाको राम्रो, हातमा चुरोट लिएको नराम्रो, हातमा चुरोट लिएको नराम्रो, सबै कुरा मायाको राम्रो, चोली छोटो सिएको नराम्रो, चोली छोटो सिएको नराम्रो।
यसरी जीवनलाई नै सङ्गीत सम्झिने लोकप्रिय गायक किरण भुजेलको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक किरण भुजेल। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त, अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।